आजको यो वचन मार्फत आज नयाँ गरेर जन्मने हरेक व्यक्तिको निम्ति, जसरी हाम्रो भाइ नयाँ गरेर आज जन्मिनु भएको छ र जन्मिनुको अर्थ हो हामीले सम्पूर्ण हाम्रो पाप अधर्म सम्पूर्ण खराब आचरण सबै जो पुरानो रीतिरिवाज छ ती सबै त्यागेर हामी नयाँ तरिकाबाट, नयाँ ढङ्गबाट, नयाँ विधिबाट हामी अगाडि बढ्ने भन्ने कुरा हो र परमेश्वरको राज्यमा अगाडि बढ्ने र परमेश्वरको आज्ञालाई पालन गर्ने भन्ने कुरालाई नै हामीले नयाँ जन्म भनिन्छ। त त्यसलाई भन्छ बप्तिस्मा है। जब हामी पानीमा बप्तिस्मा गरेर जब हामी आउँछौँ त्यसपछि हामीले हाम्रो नयाँ पाइला, पहिलो पाइला हामीले चाल्नुपर्छ। र त्यो पहिलो पाइला के हो त भन्ने विषयमा हामी आज अध्ययन गर्नेछौँ। हामी सबैले अध्ययन गर्नेछौँ र सिक्नेछौँ, बुझ्नेछौँ, ताकि हामी आउने दिनमा यसलाई फलो गर्दै पालन गर्दै अगाडि बढ्न सकौँ र विशेष गरी भाइलाई यो उत्साह मिल्न सकोस्। जसरी भाइले आज परमेश्वरको राज्यमा नयाँ गरेर जन्मिनु भएको छ, अब जन्मिसकेपछि अब एउटा सानो एउटा बालकलाई हामी एउटा परमेश्वरको वचनबाट एउटा लिटो खुवाउने हामी प्रोसेस गर्नेछौँ, दुध खुवाउने प्रोसेस हामी गर्नेछौँ। किनकि जन्मेपछि सबैभन्दा पहिला दुधको आवश्यकता पर्छ हैन। आज भाइ नयाँ गरेर जन्मिएको हुनाले अब उहाँलाई एउटा दुध चाहिएको छ। त्यो दुध परमेश्वरको वचनबाट हामी दिलाउनेछौँ र त्यो दुध खाने क्रममा, लिटो खाने क्रममा अनि सशक्त भोजन खाने क्रममा कसरी अगाडि बढ्ने भन्ने कुरालाई चाहिँ सिक्दै सिक्दै, जान्दै, सिक्दै सिकाउँदै अगाडि बढेर एउटा स्ट्रङ, एउटा बलियो एउटा छोरा बन्नको निम्ति हामीले प्रयास गर्नुपर्छ र कोसिस गर्नुपर्छ। त्यसकारण आज जन्मिसक्नुभयो, जब जन्मिनुभयो त्यसपछि अब के गर्ने त? जन्मिनु त भयो, अब के गर्ने भन्ने विषयमा हामी प्रेरित 2 अध्यायबाट हामी हेर्नेछौँ कि त्यहाँ सबैभन्दा पहिला हामीले त्यहाँ के पाउँछौँ त भन्दाखेरि प्रेरित 2:38बाट हामीले हेऱ्यौँ भने त्यहाँ 3000 जना मानिसहरूले चाहिँ बप्तिस्मा लिइसकेपछि, परमेश्वरको राज्यमा नयाँ गरेर जन्मिसकेपछि के गरेको छ त भन्ने कुरा चाहिँ प्रेरित 2:42बाट सुरु हुन्छ। म प्रेरित 2:42 पढेर सुनाउन चाहन्छु। यहाँ के भन्दछ त हेर्नुहोस् त, के भन्छ यहाँ प्रेरित 2:42मा, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एक साथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्दथ्यो सबैलाई ती बाँडिदिन्थे है। तिनीहरू एकै मनका भई मन्दिरमा एक साथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे हो। त्यसपछि परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले तिनीहरू दिनदिनै तिनीहरूका सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हेर्नुहोस् के गरिदिनुहुन्थ्यो, उद्धार पाउनेहरूको सङ्ख्यामा चाहिँ दिनदिनै आत्मा चाहिँ थपिदिनुहुन्थ्यो। आज हामी पनि एउटा उद्धार पाउने सङ्ख्यामा एउटा आत्मा आज थपिएको छ, त्यो सङ्ख्या थपिएको छ। किनकि उद्धार पाउने सङ्ख्यामा आत्मा थपिँदै जान्छ, नयाँ जन्म हुँदै जान्छ। त त्यसपछि यहाँ बप्तिस्मा भइसकेपछि अथवा नयाँ जन्म भइसकेपछि सबैभन्दा पहिला के गरेको रहेछ नि त यहाँ शिक्षा, प्रेरितहरूको शिक्षा है, जबकि वचन अध्ययन गर्नेमा सुरु गर्छ। अब हाम्रो भाइ प्रकाश भाइले पनि अब के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। परमेश्वरको वचन जति सक्छ अध्ययन गर्नुपर्छ। अध्ययन गर्दै सुन्दै सिक्दै अगाडि बढ्नुपर्छ। र प्रत्येक सेवा आराधनाको दिन, प्रत्येक हप्ताको पहिलो दिन हामीले सेवा आराधनामा 5वटा कार्यभाग गर्नु पर्छ। ती 5वटा कार्यभागहरू के के हुन् त भन्ने कुरामा म भन्दै जान्छु। पहिलो त हो शिक्षा, परमेश्वरको वचन है। परमेश्वरको वचन सुन्नुपर्छ, सिक्नुपर्छ र तालिम गर्नुपर्छ। र त्यो सिकाइ, बुझाइ र तालिमले के गराउँछ? मान्छेलाई स्ट्रङ बनाउँछ, बलियो बनाउँछ, हैन। त्यसै गरेर सङ्गति भन्छ, सङ्गति गर्नु पर्यो। सङ्गति भनेको हामीले कोसँग गर्ने त भन्दाखेरि विशेष गरेर परमेश्वरसँग है। परमेश्वरसँग र परमेश्वरका जनहरूसँग बसेर के गर्नु पर्यो? एक आपसमा मिलेर भजन स्तुति गर्नु पर्यो, जो हामीले अहिले गरेका छौँ है। त्यसै गरेर अर्को के गर्नुपर्छ? रोटी भाँच्नुपर्छ। जुन रोटी भनेको प्रभु भोज हो है। जुन रोटीले येशू ख्रीष्टको शरीरलाई चाहिँ जनाउँछ अनि दाखरसले चाहिँ येशू ख्रीष्टले बगाउनु भएको रगतलाई प्रतिनिधित्व गर्दछ हो। त्यसलाई रोटी र दाखरसलाई के भन्छ? प्रभु भोज भन्छ। त्यो प्रभु भोज लिनुपर्छ नयाँ गरेर जन्मेको व्यक्तिले है। र नयाँ गरेर जन्मेको व्यक्तिले के गर्नु पर्यो? रोटी भाँच्नु पर्यो अनि प्रार्थना गर्नु पर्यो। अनि त्यसपछि के गर्नुपर्छ? भेटी, आफ्नो अंशदान, आफ्नो स्वइच्छाको, आफ्नो कमाइ अनुसारको के गर्नुपर्छ? भेटी हाल्नुपर्छ है। त्यसकारण चाहिँ हामीले भेटी कहिले हाल्ने त भनेर हामीले यदि त्यसलाई बुझ्ने हो भने हामीलाई हप्ताको पहिलो दिन भन्छ। र हप्ताको पहिलो दिन भनेर कहाँ लेखेको छ भनेर यदि हामीले खोज्ने हो भने हामीले दोस्रो कोरिन्थी अनि पहिलो कोरिन्थी 16:1-2 हामीले पाउँछौँ है। हामी यो पहिलो कोरिन्थी 16 अध्यायको 1 पदमा पढेर सुनाउँछु। हामीले गर्नुपर्ने परमेश्वरको राज्यमा नयाँ गरेर जन्मिसकेपछि हामीले गर्नुपर्ने कार्यहरूमध्येको यो एउटा कार्य हो। यहाँ भन्छ 16 अध्यायमा म पढेर सुनाउँछु। अब सन्तहरूका निम्ति भेटीको विषयमा गलातियाका मण्डलीहरूलाई मैले दिएको आदेश अनुसार तिमीहरूले गर्नु। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्न नपरोस्। हैन, कहिले भन्छ? प्रत्येक हप्ताको पहिलो दिन आफ्नो कमाई अनुसार भेटी जम्मा गर्दै राख्नु। हामीलाई यो आदेश छ। अब हामीले यो आदेशलाई पालन गर्नु पर्यो। कहिले? प्रत्येक हप्ताको पहिलो दिन भन्छ। हप्ताको पहिलो दिन भनेको कहिले हो? आइतबार। आइतबारको दिनमा हामीले भेटी जम्मा गर्नुपर्छ। आइतबार बाहेक अरू दिनमा म भेटी जम्मा गर्छु भन्यो भने त्यो मिल्दैन, भेटी जम्मा गर्न मिल्दैन, किनकि आज्ञा हामीलाई आइतबार दिएको छ, हप्ताको पहिलो दिन भनेको छ र जुन दिन हामीलाई तोकिएको छ त्यो दिन हामीले चाहिँ भेटी जम्मा गर्नुपर्छ। यदि हामीले अन्य दिन हामीले भेटी जम्मा गर्छ भने त्यो गलत हुन्छ है। र स्वइच्छाको भेटी हामीले दिनुपर्छ। स्वइच्छाको, कुनै करकापमा नपरिकन भनेर हामीले दोस्रो कोरिन्थी 9 अध्यायको 6 पदले हामीलाई भन्छ है। करकापले होइन, स्वइच्छाले राजी खुसीको भेटी भनेर हामीले दोस्रो कोरिन्थी 9 अध्यायको 6 पदले हामीलाई भन्दछ। त हामीले भेटी हाल्नु पर्यो। त हामीले प्रेरित 2 अध्यायको 42 मुताबिक हामीले नयाँ जन्म हामीले प्राप्त गरिसकेपछि पहिलो कार्य हामीले के गर्नुपर्ने रहेछ त? पाँचवटा कार्य हामीले गर्नु पर्यो। त्यो कहिले गर्ने त भन्दाखेरि आइतबारको दिन, हप्ताको पहिलो दिन। प्रत्येक हप्ताको पहिलो दिन हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले परमेश्वरको वचन सुन्नु पर्यो, वचन अध्ययन गर्नु पर्यो, अनि त्यसै गरेर भजन गाउनु पर्यो, त्यसै गरेर हामीले अंशदान भेटी हाल्नु पर्यो, त्यसै गरेर हामीले प्रभु भोज गर्नु पर्यो, त्यसै गरेर हामीले प्रार्थना गर्नु पर्यो। यी पाँचवटा कार्यहरू हामीले गर्नुपर्छ। पहिलो प्राथमिकतामा यो पहिलो नयाँ जन्म लिइसकेपछि गर्नुपर्ने पहिलो कार्य, पहिलो खुराक, पहिलो दूध भनेको चाहिँ के हो त? त्यो हो परमेश्वरको सेवा आराधना। प्रत्येक हप्ताको पहिलो दिन पाँचवटा कार्य हामीले अनिवार्य रूपमा गर्नुपर्छ। यो उहाँको आज्ञा हो है। र यो आज्ञादेखि बाहिर जानेसँग प्रभु येशू ख्रीष्ट र परमेश्वर दुइटै हुँदैन, हुनुहुन्न भनेर हामीले तेस्रो यूहन्नाको 9-11 पदमा हामीले पाउँछौँ है। जसले प्रभुको आज्ञा पालन गर्दैन त्योसँग प्रभु पनि हुँदैन, येशू ख्रीष्ट पनि हुँदैन, दुवैजना हुनुहुन्न उहाँ त्यसको साथमा। र जसले आज्ञा पालन गर्छ त्योसँग प्रभु पनि हुन्छ, येशू ख्रीष्ट पनि हुनुहुन्छ, पवित्र आत्मा त्रिएक परमेश्वर त्यसको साथमा हुन्छ है। त्यसकारण हामीले प्रभुभोज, अंशदान अनि त्यसै गरी भजन, त्यसै गरी वचन, त्यसै गरेर प्रार्थना, यी पाँचवटा कार्य भाग हामीले अनिवार्य रूपमा गर्नुपर्छ जब हामी नयाँ गरेर जन्मन्छौँ है। त्यसकारण अनि यहाँ भन्छ, अनि विश्वासीहरूले के गर्नु पर्यो त भन्दाखेरि हरेकले के गर्नुपर्छ, आफ्नो असल चिजहरू चाहिँ के गर्नुपर्छ, बाँडचुँड गर्नुपर्छ भन्छ है। असल चिज भनेको के हो त? तपाईँको जीवनमा कुनै पनि असल चिजहरू, खराब चिज मात्रै होइन के, असल चिजहरू बढी बाँड्न सक्नु पर्यो है। खराब त मान्छेलाई कसैलाई पनि राम्रो गर्दैन नि त। त्यसकारण तपाईँको जीवनमा भएको असल असल चिजहरू, त्यो असल चिज भनेको के हो त भन्दाखेरि कुनै पनि खुसी होइन, तपाईँको जीवनमा कुनै खुसी छ, कुनै भनौँ न कुनै आश्चर्य कुरा भएको छ, तपाईँको जीवनको परिवर्तनको कुरा होइन, त्यस्ता कुराहरू असल कुराहरू भनेको के त भन्दाखेरि सुसन्देशहरू, सुसमाचारहरू। आज जसरी तपाईँले मुक्ति प्राप्त गर्नुभएको छ, परमेश्वरको राज्यमा एउटा नयाँ जीवन प्राप्त गर्नुभएको छ, त्यो एउटा सबैभन्दा ठुलो खुसीको क्षण हो, त्यो असल चिज हो त्यो हो। त्यो कुरा अरूसँग पनि बाँड्नु पर्यो र सम्पूर्ण विश्वासीसँग बाँड्नु पर्यो र बाँडचुँड गरेर हामीले आफ्नो दुःख सुख चाहिँ हामीले आफ्नो विश्वासी दाजुभाइ दिदीबहिनीहरूसँग बाँड्नु सक्नुपर्छ, भन्नु सक्नुपर्छ हामीले। तब मात्रै हामी एउटा परिवार बन्छौँ, एकसाथ हामी बस्छौँ है। र त्यसरी अनि हामीलाई यो आज्ञा गरेको छ, हामी सबैले यो कुरालाई बुझ्नुपर्छ। र रोटी हामीले भाँच्नुपर्छ र रोटी पनि हामीले कहिले भाँच्ने त भनेर हामीले भन्नुपर्दाखेरि हप्ताको पहिलो दिन। र प्रेरित 20:7 म पढेर सुनाउँछु। प्रेरित 20:7 के लेखेको छ हेर्नुहोस् त।
प्रेरित 20:7।
प्रेरित 20:7 म पढेर सुनाउँछु यहाँहरूलाई। के भनेको छ त, यहाँ के आज्ञा छ त? यहाँ यस्तो लेखेको छ, हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भयौँ तब पाउलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातसँग बातचित गरिराखे हैन। कहिले त? हप्ताको पहिलो दिन भनेको छ यहाँ। त हामी रोटी कहिले भाँच्ने त भन्दाखेरि हप्ताको पहिलो दिन। भेटी कहिले हान्ने त? प्रत्येक हप्ताको पहिलो दिन हैन। रोटी र भेटी हामीले हाल्ने दिन कहिले हो त भन्दाखेरि आइतबारको दिन, हप्ताको पहिलो दिन भनेर हामीलाई बाइबलले स्पष्टसँग बताएको छ। त अब संसारभरि हामीले हप्ताको पहिलो दिन गरेको हामीले पाउँछौँ हैन, तर नेपालमा चाहिँ अधिकांश मण्डलीहरूले शनिबार गरेको छ हैन। अब त्यो शनिबार किन गरेको भनेर हामीले विरोध गर्ने कुरा होइन, विरोध गर्नु हुँदैन, तर वचन मुताबिक आफैले जानेर बुझेर के गर्नुपर्छ, हामीले परमेश्वरको वचन मुताबिक हामी चल्नुपर्छ। जो परमेश्वरको वचन मुताबिक चल्दैन त्योसँग पिता पनि छैन, पुत्र पनि छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो हैन। त्यस कारण चाहिँ यो रोटी र भेटीको लागि हामी अनिवार्य आइतबार के गर्नु पर्यो, भेला हुनुपर्छ। हामी भेला हुनुपर्छ है। यसैको लागि हामी भेला हुनुपर्छ। जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौराबाट पिउँछौ तब मेरो अक्सर गर भन्छ। कहिले त भन्दा जब भेला हुन्छौँ है, जब भेला हुन्छौँ तब हामीले रोटी र भेटी हामीले हाल्नुपर्छ र खानुपर्छ। तब त्यसबाट परमेश्वरले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ, आशिष गर्नुहुन्छ र परमेश्वरले धन्यवाद गर्नुहुन्छ। र वचन भन्ने कुरा त हामी हरेक दिन, हरेक समय, हरेक क्षण हामीले अध्ययन गर्नै पर्छ। अनि भजन भन्ने कुरा पनि हामीले दिनकै भजनहरू गाउनुपर्छ, परमेश्वरको प्रशंसा गर्नुपर्छ। त्यो त जहिले पनि हामीले एनी टाइम हामीले गरिराखेको हुनु पर्यो। त्यो चाहिँ वचन र भजन चाहिँ हरेक दिन हामीले गरेको हुनुपर्छ। तर प्रभुभोज र अंशदान अथवा रोटी र भेटी चाहिँ हप्ताको पहिलो दिन नै हामीले गर्नुपर्छ, अरू दिन होइन है। यो कुरालाई हामीले बुझ्नु पर्यो। र आजको वचन अनुसार हामीले हाम्रो आज ख्रीष्टको मण्डलीमा नयाँ गरेर जन्मिनु भएको भाइलाई यो आग्रह छ कि आउने दिनमा अब उपरान्त हामीले प्रत्येक आइतबार, प्रत्येक हप्ताको पहिलो दिन तपाईँले भेटी र रोटी लिनुपर्छ, हाल्नुपर्छ र यो आज्ञा हो परमेश्वरको। र यो गर्नु भएन भने हामी परमेश्वरको नजरमा के हुन्छौँ? दण्डित हुन्छौँ। हामीले प्राप्त गर्ने आशिषबाट हामी वञ्चित हुन्छौँ र शैतानले हामीलाई के गर्छ? परीक्षा गर्छ र हामीलाई परीक्षामा हाल्छ र परीक्षामा हामीलाई हाल्यो भने हामीलाई परमेश्वरको राज्यमा अगाडि बढ्नलाई गाह्रो हुन्छ। त्यसकारण चाहिँ कसरी हुन्छ परमेश्वरको राज्यमा अगाडि बढ्न र परीक्षामा नपर्न, सकेसम्म परीक्षामा नपर्नलाई के गर्नु पर्यो? परमेश्वरको वचनलाई पालन गर्नु पर्यो, हुबहु पालन गर्नु पर्यो। यदि जानेन भने त्यसलाई कसरी पालन गर्ने भन्ने कुरामा हामीले सिक्नु पर्यो, सुन्नु पर्यो, सोध्नु पर्यो, नजाने कुरा सोधपुछ गर्नु पर्यो। यसरी हामी परमेश्वरको राज्यमा एक भएर एक साथ, एक मन, एक चित्त, एउटै आशा, एउटै बप्तिस्मा, एउटै विश्वास, एउटै परमेश्वर, एउटै आशा भरोसामा हामी हिँड्यौँ भने पक्कै हामीले मुक्ति प्राप्त गर्छौँ, आत्मिक जीवन हामीले जिउँछौँ है भन्दै म यो वचन यतिमै राख्छु। आजको वचन अनुसार हामी सबैजना पुरानो नयाँ सबै हामी होसियारी हौँ र हाम्रो आफ्नो दैनिकी हाम्रो गर्नुपर्ने काम कार्य हामीले गर्दै जाउँ भन्ने उद्देश्यको साथ म यो वचन यहीँ राख्छु। हस्, सबैलाई धन्यवाद, अभिवादन छ। र बाँकी फेरि समय परमेश्वरको राज्यमा अगाडि बढाउनको निम्ति म हाम्रो तुलसी दाजुलाई दिन्छु।